The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। आजका हाम्रो अतिथि हुनुहुन्छ सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्की। कार्यक्रममा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 01 55 41 905 55 41 905मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। स्थानीय तह निर्वाचन अन्तर्गत पहिलो चरणको मतदान गर्ने दिन नजिक आउँदैछ। अनेक आशंकाबीच अब निर्वाचन हुने लगभग निश्चित भएको छ। निर्वाचन नजिकै गर्दा नेपाल लोकतान्त्रिक फोरम पनि सरकारमा सहभागी भएको छ। यसले सरकार अल्पमतमा पर्छ कि भन्ने आशंका पनि मेटिएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले चीनले अघि बढाएको वान बेल्ट वान रोड परियोजनामा हस्ताक्षर गर्ने निर्णय गरेको छ। आज हामी यिनै विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयासमा छौँ। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्की। कुराकानी सुरु गरौँ। कार्कीजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
म ओभरबाटै कुराकानी सुरु गर्न चाहन्छु। वान बेल्ट वान रोड यसमा हस्ताक्षर गर्ने तय भएको छ हिजोको मन्त्री परिषद बैठकबाट।
हजुर,
खासमा यो ओभर भनेको के हो, अलि सबैले बुझ्ने ढङ्गले भनिदिनुहोस् न।
अब पहिला पनि चीन चाहिँ लाई अब मध्य साम्राज्य भनिन्थ्यो आजभन्दा 300-400 वर्ष अगाडि। र मध्य साम्राज्यको चरित्र के थियो भने उसले गएर विभिन्न ठाउँमा चढाइ त गर्थ्यो तर त्यसलाई कब्जा गरेर बस्दैन थियो। चिनिया साम्राज्यको अर्थात् त्यो जसलाई मध्य साम्राज्य भनिन्थ्यो त्यो मध्य साम्राज्यको चरित्र चाहिँ अकुपाई गरेर बस्ने खालको थिएन। जसरी युरोपले विभिन्न ठाउँमा गएर चाहिँ उपनिवेशहरू बनायो त्यसरी उपनिवेश बनाउने चाहिँ त्यसको प्रकृति थिएन। र त्यही क्रममा पछाडि एउटा यो सिल्क रोड भन्ने रेशम बाटो चीनको थियो, चीनले सुरु गरेको थियो विभिन्न कालमा।
युरोपसम्म पुग्ने।
हजुर, र अहिले चाहिँ अब चीनले एउटा अवधारणा ल्याएको छ। स्वाभाविक रूपमा यो चिनिया अवधारणा नै हो, तर उनीहरूले यसलाई अब सभ्यताहरूको संयोजन, विकास रणनीतिहरूको साझेदारी, अब अर्थतन्त्रहरूलाई जोड्ने, संस्कृतिहरूलाई जोड्ने एउटा बृहत्तर उद्देश्यका साथ चाहिँ यसलाई ल्याएको छ र संसारभरि यसको बारेमा चर्चा परिचर्चा अध्ययनहरू भइरहेका छ र विभिन्न प्रकारका प्रतिक्रियाहरू पनि आइराखेका छन्। अब यो स्थितिमा यसबाट अधिकांश राष्ट्रहरूले यसलाई सकारात्मक रूपमा लिएका छन् संसारभरिका, र नेपाल यसको एकदमै इमिडिएट नेबर भएको कारणले गर्दा अब हामी चाहिँ एकदम निकटतम छिमेकी पनि भएको र चीनसँग हाम्रो सधैँ नै एउटा सौहार्द सम्बन्ध रहेको हुनाले यो कार्यक्रमबाट नेपालले कसरी फाइदा लिन सक्छ भन्ने विषयमा नेपालभित्र पनि चासो चर्चा चाहिँ लामो समयदेखि चल्दै आएको हो र अहिले सरकारले यसमा सहभागी बन्ने निर्णय गरेको छ।
अब यसलाई अझै स्पष्ट ढङ्गले भन्दा चाहिँ यो चीनको एउटा ठुलो परियोजना हो जसले एसिया, युरोप र अफ्रिकालाई जोड्न खोज्दैछ हवाई, थल र जल मार्गबाट, होइन?
अब यो खालि यसलाई कतिपय अवस्थामा सडक परियोजना अथवा बाटो मात्रै भन्ने बुझिन्छ, त्यो खालि कनेक्टिभिटीको मात्रै कुरा होइन। अब यसले अब खास गरेर विभिन्न विषयमा साझेदारी र दुवैले जित्ने दुवैले नाफा कमाउने भन्ने यसको दौत्य सम्बन्ध पनि त्यसरी बढाउन खोजेको चीनले। र दोस्रो कुरा चाहिँ उसले सम्पूर्ण यो संसार भनौँ न, यो प्लानेट भनौँ जहाँ मान्छेहरू बस्छन्, त त्यसलाई चाहिँ त्यहाँभित्रका सभ्यता त्यहाँभित्रका संस्कृतिहरू संयोजित हुन सक्यो भने नै बढी विकास हुन्छ भनेर भन्छन् भन्ने सोचेको छ। तर अब कतिपय पश्चिमी जुन टिप्पणीकारहरू छन्, अर्थशास्त्रीहरू छन्, उनीहरूले चाहिँ चीनको आफ्नै पनि समस्या छ कि चीनमा अब गाउँ र सहरको बिचमा ठुलो मतलब विभेद छ, त्यस्तै सहरमा पनि धनी र गरिबको बिचको विभेदको खाल्डो चाहिँ एकदमै गहिरो बन्दै गएको छ। त यसबाट पार पाउनको निम्ति पनि चीनले अगाडि बढ्न खोजेको छ। अर्को कुरो, चीनसँग अत्यधिक उत्पादहरू भइरहेका छन्, मतलब जो चाहिँ एक्सेस जो प्रडक्ट छ त्यस्ता कारखानाहरूलाई चाहिँ ऊ सार्न पनि चाहन्छ भन्ने ढङ्गले पनि टिप्पणी भइरहेको छ।
हजुर, पूर्वाधार निर्माण, कृषि, ऊर्जा, पर्यटन सबै क्षेत्रलाई यसले जोड्छ भन्न खोज्नु भयो।
हजुर।
यहाँले अघि सुरुमा एउटा कुरा, महत्त्वपूर्ण कुरा उठाउनु भयो नि, मध्य साम्राज्य थियो चीनको कुनै समयमा, त्यसले साम्राज्य विस्तार त गर्थ्यो तर उपनिवेश बनाएर बस्थेन। अलिक गम्भीर सङ्केत गर्नुभयो नि, अहिले पनि त्यही विस्तार हो, साम्राज्य विस्तार आर्थिक रूपमा, अब त्यही भन्न खोज्नु भयो हो यहाँले?
अब यसलाई त्यो इम्पेरियल भन्ने शब्द हामी प्रयोग गरौँ या नगरौँ, तर चीनको जुन बढ्दो अर्थनीति छ, उसको जो प्रगति छ, त त्यो प्रगतिले स्वाभाविक रूपमा उसले विश्व राजनीतिमा, विश्व अर्थतन्त्रमा एउटा आफ्नो भूमिका त अवश्य खोज्ने नै भइहाल्यो, विश्व संस्कृतिमा पनि खोज्ने भयो उसले। त त्यो सायद अब त्यसको खोजी पनि हो। अब जस्तो हाम्रो दक्षिण छिमेकीले पनि ग्लोबल पोलिटिक्समा आफ्नो भूमिका बढाउँदै लान खोजिराखेका छ। अब यो स्थितिमा हामीले सोच्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रा छिमेकीहरूले एकदमै राम्रो गरे, ठुलो चाहिँ मतलब विकास गरे भनेर उफ्री पाफ्री गर्ने भन्दाखेरि पनि त्यसबाट कसरी लाभान्वित हुने र कसरी चाहिँ हाम्रो आफ्नो मौलिक एउटा विकास रणनीति बनाउने भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ।
तपाईँको कुरा अनुसार त उसले आर्थिक साम्राज्य विस्तार गर्दैछ, हामी पनि त्यही उपनिवेश बन्दैछौँ आर्थिक साम्राज्यको, के के हो?
नै। अब एउटा कुरा के हो त भन्दाखेरि कतिपय देशहरूको मतलब उसको मैले अन्तर्निहित चरित्र, मतलब चिनिया चरित्रलाई मैले देखाउन खोजेको इतिहासमा जुन बेला चाहिँ यो सिल्क रोडहरूको अवधारणा अगाडि आयो चिनको, त त्यति बेला पनि उसको चाहिँ अब यो कब्जा गर्ने खालको थिएन मैले भन्न खोजेको। जस्तो अब स्पेनिसहरू गएर जसरी अमेरिकालाई चाहिँ उपनिवेश बनाए या अथवा ब्रिटिसहरू गएर जसरी अस्ट्रेलियालाई बनाए, त त्यो खालको चरित्र चाहिँ उसको थिएन। जस्तो नेपालले पनि बेला बखत चिनिया सम्राटहरूलाई कोसेलीहरू पठाउने गरेको कुरा त अब तपाईँ हामीले पढेकै छौँ। त त्यसो हुनाले धेरै त्यसमा आशंका गर्नुपर्ने कुरा छैन मैले भनेको।
हजुर, अब यसबाट नेपाललाई के फाइदा हुन्छ?
अब नेपालले चाहिँ मैले बारम्बार भन्ने गरेको छु, नेपाल एउटा सानो र पर्यावरणीय हिसाबले असाध्यै संवेदनशील मुलुक हो। त त्यसले गर्दाखेरि स्वाभाविक रूपमा चीन यो बाटोबाट गुज्रन्छ भने हामीले उसलाई बाटो दिनुपर्छ, तर त्यो बाटो दिए बापत हामी लाभान्वित पनि हुनुपर्छ। त्यस्तो चाहिँ रणनीति हामीले अगाडि ल्याउनुपर्छ।
त्यही त, उसको हामी कहाँ सडक विस्तारको योजना पनि छैन, अब अर्को भन्सार रहित व्यापार भनिएको छ, हामीले त्यसबाट फाइदा लिन सक्ने सम्भावना त न्यून छ, किन हामी हस्ताक्षर गर्दैछौँ त्यसो भए?
अब हामी बाटोमा के बेच्न सक्छौँ एउटा कुरा। दोस्रो कुरो, अब बाटै बनाउँदाखेरि पनि चीन जस्तो बलियो अर्थतन्त्र भएको र हामीसँग असाध्यै सौहार्द सम्बन्ध भएको छिमेकीलाई हामी भन्न सक्छौँ कि तपाईँ यो बाटोबाट गुज्रनुहोस्, यो बाटोबाट जानुहोस्, जहाँ चाहिँ पर्यावरणको सबभन्दा कम नोक्सान हुन्छ त्यो बाटोबाट जान दिने। र अर्को हाम्रो कुनै जस्तो भन्नुहोस्, हामीले पश्चिमबाट बाटो दिन्छौँ भने हाम्रो अरुण उपत्यका या दुधकोशीको जुन बेसिन छ त्यसलाई एउटा हरित इलाका बनाइदिनुहोस् भनेर त्यो परियोजनामा चाहिँ हामी चीनको सहायता लिन सक्छौँ।
यसमा अघि अर्को छिमेकी मुलुकको कुरा पनि यहाँले जोड्नुभयो आफै, मैले पनि उठाउन खोजेको थिएँ, विशेषतः भारतको प्रतिक्रिया कस्तो छ?
अब भारतलाई चीनले कन्भिन्स गर्न खोजिराखेको छ कि यो चाहिँ अब विन विन उसमा जाउँ, एउटा मतलब पार्टनरसिपमा जाउँ, साझेदारीमा जाउँ भनेर चीनले भनिरहेको, आग्रह गरिरहेको जस्तो देखिन्छ। र भारत चाहिँ जुन एउटा परम्परागत जियो पोलिटिक्स हो, यहाँको भू राजनीति हो, त त्यस भू राजनीतिलाई हेरेर बनाइएको जो रणनीति हो त्यो रणनीतिबाट एकदमै डिपार्चर उसले गरेको स्थिति चाहिँ छैन भारतले।
यसमा भारत जोडिने सम्भावना कस्तो छ?
मलाई लाग्छ जोडिन्छ भारत पनि।
हजुर, अब भनेपछि तपाईँहरू यसमा हस्ताक्षर गर्नका लागि 29 गते बेजिङ जाँदै हुनुहुन्छ, तपाईँ पनि जाँदै हुनुहुन्छ है मन्त्रीज्यू?
हजुर, म पनि जाँदैछु, तर त्यो हस्ताक्षर त
त्यहाँ के हुन्छ, छलफल हुन्छ होला नि हस्ताक्षर गर्नु अगाडि? हाम्रा केही चासो र अझै सम्बोधन हुन बाँकी छन् होइन?
होइन, यो त हाम्रो बाइलेटरल कुराकानी त धेरै मतलब राउन्डमा भइसकेका छ परराष्ट्र मन्त्रालयसँग, र परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीलाई विश्वासमा लिएर धेरै पटक यो कुराकानीहरू गरेको छ।
त्यसो हुनाले हाम्रा हितहरूलाई ख्याल गरिएको छ। र अब यसका जस्तो यो एक पाटो एक सडक, यसको नाम त त्यो भयो हैन,
हजुर हजुर।
तर यसभित्र अन्तर्निहित जुन विभिन्न चाहिँ खण्डहरू छन् त त्यो खण्डको बारेमा त फेरि हामीले बेग्लै बेग्लै आवश्यक रूपमा सन्धि, सम्झौता, समझदारीहरू गर्दै अगाडि बढ्नुपर्ने हुन्छ।
तर हस्ताक्षर हुने कुरामा चाहिँ अब दुविधा छैन।
छैन छैन,
हजुर, अब यसलाई एकछिन छोडेर निर्वाचनतिर लागौँ। निर्वाचनका बारेमा धेरै आशंकाहरू थिए। अब पहिलो चरणको मतदान हुने त लगभग निश्चित जस्तै भयो। सरकारको तर्फबाट सुरक्षा लगायतका तयारीहरू पुरा भयो होइन कि बाँकी छन् अझै?
पुरा तयारी छ, निर्वाचनको सबै तयारी छ। र फेरि निर्वाचनलाई भनौँ न डिस्टर्ब गर्ने खालको पोलिटिकल सिचुएसन छैन।
अलिअलि त भइरहेका छन् घटनाहरू।
अब त्यो त सानोतिनो घटनाहरू त भइरहेको छ, तर उल्लेख्य रूपमा निर्वाचनलाई चुनौती नै दिने
तपाईँहरू तयार हुनुभयो अब निर्वाचनमा जानका लागि?
हजुर एकदम तयार।
पहिलो चरणको मतदान त होला, तर दोस्रो चरणमा के होला भन्ने आशंका पनि कतिपयमा देखिन्छ। सरकारले दोस्रो चरणको मतदान अघि संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएको छ। सजिलै हुन्छ दोस्रो चरणको मतदान पनि अहिलेको जस्तै?
अब यसमा म खास गरेर तपाईँको लोकप्रिय रेडियो मार्फत सबै सुनिरहनुभएका श्रोतालाई र श्रोताहरूलाई पनि म के अनुरोध गर्छु आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीलाई भनेदेखि, नेपाली जनतामा जुन प्रकारको एसपिरेसन्स आएको छ चुनावलाई लिएर, किनभने इतिहासमा पहिलो पटक यस प्रकारको चुनाव हुन जाँदैछ। यो कुनै पञ्चायत कालमा अथवा हिजो चाहिँ बहुदलीय कालमा जुन प्रकारले गाविसहरूको चुनाव हुन्थ्यो त्यो खालको चुनाव होइन। यो अधिकारको हिसाबले, मतलब तल्लो तहले अधिकार उपभोग गर्ने दृष्टिले र उनीहरूले चाहिँ कमसेकम निर्णय गर्न सक्ने, नीति बनाउन सक्ने, यी तमाम चिजलाई हेर्दाखेरि यो साह्रै महत्त्वपूर्ण एउटा ऐतिहासिक चुनाव हुँदैछ। र यसप्रति जनताले जुन प्रकारको अभिरुचि देखाएका छन्, उत्साह देखाएका छन्, त्यो उत्साह चाहिँ कायम रहनुपर्छ र अझ त्यसमा अभिवृद्धि हुनुपर्छ दोस्रो चुनाव हुनका निम्ति।
हजुर, त्यही ऐतिहासिक निर्वाचनमा सबै क्षेत्र सबै समुदायलाई समेट्नुपर्ने तपाईँहरू बीचमा चुनौती पनि त छ नि फेरि।
नै निश्चित रूपमा छ। र अब तपाईँले यसलाई हेर्न सक्नुहुन्छ, हाम्रा बारेमा थुप्रै आलोचना हुन सक्छ, प्रजातन्त्र हो यो, विभिन्न अब दृष्टिकोणहरू छन् यहाँ, तर पनि यो सरकार बनेपछि जुन प्रकारको आशंका सुरुमै यो सरकारलाई लिएर गरिएको थियो कि यसले राष्ट्रिय हितहरूको जगेर्ना गर्न सक्दैन कि इत्यादि भन्ने विषयमा जुन प्रकारको एउटा माहौल बनाउन खोजिएको थियो, तपाईँ अहिले आएर हेर्न सक्नुहुन्छ कि हामीले एउटा बनमाराको बुटा पनि कसैलाई दिएका छैनौँ, राष्ट्रिय हितहरूको चाहिँ जगेर्ना गरेका छौँ। र दोस्रो कुरो, विपरीत खालको राजनीतिक पोजिसन लिएका राजनीतिक दलहरूलाई हामीले सधैँभरि नै संवादमा ल्याएका छौँ, टाढा कसैलाई धकेलेका छैनौँ। र त्यसो हुनाले यही मतलब अलिकति परिपक्वता, सुझबुझ सबै दलहरूले पनि बेला बखत देखाउँदै आएका छन्। यो सङ्क्रमणकाल हो, बेला बेलामा समस्याहरू त देखा पर्छ, तर त्यो समस्या चाहिँ धेरै नबल्झिँदै त्यसलाई समाधान गर्दै हामी अगाडि बढिराखेका छौँ। र त्यसो हुनाले स्वाभाविकमा हामी के आशावादी छौँ भने अब जनताले यसरी नै हामीलाई साथ दिइरहे हामी चाहिँ दोस्रो मतलब फेजको जुन निर्वाचन छ त्यो पनि राम्ररी सम्पन्न गर्न सक्छौँ, बजेट पनि ल्याउन
अझै मोर त कुरा गरौँ न मन्त्रीज्यू, दोस्रो चरणको निर्वाचन अघि संविधान संशोधन गर्ने हो कि होइन, गर्नुपर्ने हो कि होइन? सरकारले के हो तपाईँहरूको बीचको आन्तरिक सहमति के छ, विशेषतः मधेस केन्द्रित दलहरूसँग?
सक्छौँ। सरकारले संशोधन गर्न खोजेको भन्ने कुरामा सम्भवतः अब कसैलाई पनि शङ्का छैन, शङ्का बाँकी छैन। हामीले संशोधन गर्न खोजेकै हौँ, तर हामीसँग आवश्यक रूपमा जुन त्यो मत चाहिन्छ त त्यो मत भएन। त त्यो वातावरण बनाउने अहिले पनि हामी प्रयासरत छौँ र त्यस्तो वातावरण बन्नासाथ 2/3 बहुमत जुट्ने सम्भावना हुनासाथ हामी चाहिँ त्यो संशोधन प्रस्तावलाई अगाडि लैजान्छौँ। किनभने यो कुनै बेइमानी या ट्रिक या केही पनि होइन, यो चाहिँ
दुई तिहाई जुटाउन प्रयास भइरहेको छ, जुट्न साथ फेरि हामी अगाडि बढ्छौँ भन्नुभयो होइन?
हजुर
जुटेन भने चाहिँ नहुन पनि सक्छ।
होइन, अब त्यो पास हुँदैन नि त। हामीले प्रस्ताव त तपाईँलाई थाहा छ हामीले मुभ गर्न खोजेकै हो, तर अब 2/3 बहुमत भएन भने त्यो पास हुँदैन। र एउटा प्रजातन्त्रको सबभन्दा राम्रो पक्ष अथवा यो संविधानको सबभन्दा प्रगतिशील पक्ष भनेको के हो त भन्दाखेरि यसमा थुप्रै रिजर्भेसन, यसका विभिन्न धाराहरूसँग अब यो मूल संविधानसँग त धेरै विमति राख्ने राजनीतिक शक्ति नेपालमा छैनन्। अब संविधान सभाकै वरिपरि सबै घुमिराखेका छन्। यहाँसम्म कि अब हाम्रा मित्र विप्लवहरूले पनि संविधान चाहिँ यसरी बन्नुपर्छ, राउन्ड टेबल चाहिँ यस्तो हुनुपर्छ भन्ने कुरा नै उहाँहरूको पछिसम्मको राजनीति थियो। त त्यसो हुनाले संविधानभन्दा टाढा बेग्लै अर्कै बाटो त कसैले लिएको देखिँदैन। तर संविधानका विभिन्न धाराहरूप्रति जुन विमतिहरू छन्, गुनासोहरू छन्, त त्यसलाई पनि उठाउने संवैधानिक ग्यारेन्टी छ। संविधानले नै त्यो स्पेस प्रदान गरेको छ कि हामी संविधानमा भएका कमीहरूलाई उठाउन सक्छौँ र त्यसको पक्षमा हामी जनमत निर्माण गर्न सक्छौँ र चाहे जस्तो चाहिँ संशोधन गर्न सक्छौँ।
फेरि यो दोस्रो चरणको निर्वाचन अगाडि सरकार परिवर्तनको कुरा पनि आएको छ। तपाईँहरूले यो पहिलो चरणको निर्वाचन गराउने, फेरि दोस्रो चरणको निर्वाचन गराउनका लागि अर्को सरकार बन्ने भन्ने कुरा पनि बाहिर आएको छ, सत्य हो नि होइन? तपाईँहरू पहिलो चरणको निर्वाचनका लागि मात्रै हो
अब यो त गौण कुरा हो। अब यो त कस्तो समाचार, यो कोलिसन जुन छ, यो अहिलेको जुन गठबन्धन छ, यो गठबन्धन चाहिँ जारी रहनुपर्छ, यो जोगिनुपर्छ, यसले सस्टेन गर्नुपर्छ र सम्भव भयो भने अरू राजनीतिक दलहरू पनि यसमा समाविष्ट गर्नुपर्छ। अब त्यहाँ चाहिँ गार्डहरूको चेन्ज गर्ने कुरा भने त अब त्यो सामान्य कुरा हो।
भनेपछि दोस्रो चरणको निर्वाचन गराउनका लागि कङ्ग्रेस नेतृत्व आउँछ, प्रधानमन्त्रीमा शेरबहादुर देउवा आउनुहुन्छ होइन, त्यसमा त अब कुनै शङ्का रहेन। अझै स्पष्ट रूपमा
उहाँ मतलब गठबन्धनभित्र जे समझदारी बन्छ त्यही अनुसार हामी जान्छौँ। हाम्रो कुनै त्यसमा हार्ड एन्ड फास्ट केही छैन।
अब राप्रपालाई फेरि सरकारमा ल्याउने कुरा पनि चर्चामा आएको छ, के भइरहेको छ मन्त्रीज्यू? यो कहिले जाने कहिले आउने? हिजो फेरि नेपाल लोकतान्त्रिक फोरम पनि सरकारमा सहभागी भएको छ, अब केही दिनका लागि मात्रै हो यो सरकार भनिन्छ, यो खासमा अलिकति बुझ्न सकिएन, के हो यो?
नै, अब तपाईँले सुरुमै भन्नुभएको थियो कि सरकार अल्पमतमा पर्छ कि भन्ने चाहिँ एउटा आशंका जो थियो, त त्यो आशंका कमसेकम हटेको छ कि यो सरकार अल्पमतमा छैन, सरकारसँग पर्याप्त बहुमत छ अगाडि बढ्नको निम्ति। त त्यसलाई विश्वस्त गराउनु, किनभने यस्तो बेलामा निर्वाचन भइरहेको अवस्थामा चाहिँ त्यो जरुरी थियो र विजयजीहरू आउनुभयो, त्यो असाध्यै राम्रो कुरा हो र भोलि राप्रपा पनि आउँछ भने एकदम त्यो स्वागतयोग्य कुरा हुन्छ।
आउने कुरा भइरहेको छ भन्ने सुनिएको छ हो।
नै स्वाभाविक रूपमा संवादमा छौँ हामी, राप्रपासँग पनि संवादमा छौँ, प्रतिपक्षी दल एमालेसँग पनि संवादमा छौँ। यो सरकारको सबभन्दा सबल पक्ष, सकारात्मक पक्ष भनेकै कि हामीले सुरुदेखि अहिलेसम्म कुनै पनि राजनीतिक दललाई ओझेलमा जान दिएनौँ।
अब फेरि सरकार परिवर्तन हुने, संविधान संशोधनको मुद्दा अर्कोतिर छँदैछ, यो सबै पहिलो चरणको निर्वाचन लगत्तै सुरु भयो भने त्यसले त दोस्रो चरणको निर्वाचनलाई प्रभाव पार्ला नि होइन मन्त्रीज्यू? तपाईँहरू त फेरि सरकार गठनमा झगडा गर्न थाल्नु होला, अनि कसरी होला?
यो चिन्ता यसमा झगडा हुनेवाला कुरै छैन, किनभने हाम्रो गठबन्धनभित्र जे प्रकारको समझदारी बन्छ त्यो समझदारी अनुसार हामी सरकार जति बेला पनि छोड्न पनि तयार छौँ, मन्त्रीहरू हट्न तयार छौँ, प्रधानमन्त्री हट्न तयार छौँ। गठबन्धनको समझदारीलाई भन्दा बाहिर हामी कोही पनि छैनौँ।
त्यो त हो, मलाई मन्त्री चाहियो भन्छ, अर्को मन्त्रालय राम्रा मन्त्रालय भएन भन्छ, अनेक खालका कुराहरू त आउला नि, फेरि केही समय त लाग्ला नि त्यसले।
त्यो धेरै समय लाग्ने खालको छैन, त्यस्तो लाग्दैन। फेरि अब जनताले त सबै कुरा हेरिराखेको छ नि होइन। अब नेपाली जनताको सुझबुझमाथि त शङ्का गर्नै सकिँदैन।
कार्यक्रममा छोटो ब्रेकको पालो भएको छ, म यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। आज हामी कार्यक्रम द हेडलाइनर्समा सूचना तथा सञ्चार मन्त्री जो सरकारका प्रवक्ता समेत हुनुहुन्छ उहाँसँग चीनले अघि सारेको वान बेल्ट वान रोड ओभरमा हस्ताक्षर गर्ने सरकारको निर्णय, निर्वाचनको तयारी लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी बजेट लगायतका विषय र श्रोताका जिज्ञासा लिएर उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज हामीसँग हुनुहुन्छ सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्की। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कुराकानीलाई फेरि जोडौँ। मन्त्रीज्यू, फेरि स्वागत छ यहाँलाई कार्यक्रममा।
हवस् हवस्।
यो पहिलो चरणको मतदान भएपछि मतगणना तत्काल हुन्छ कि फेरि दोस्रो चरणको भएपछि हुन्छ भन्ने अन्यल थियो। पछिल्लो पटक चाहिँ तत्कालै मतगणना सुरु गर्ने सहमति भयो भन्ने कुरा आएको छ। के हो त? सरकारसँग निर्वाचन आयोगको छलफल भइरहेको होला नि होइन?
निर्वाचन आयोगसँग पनि छलफल भइराखेको छ र अब अरू दलहरू, राजनीतिक दलहरूको बिचमा पनि छलफल भइराखेको छ। किनभने अब संसदको निर्वाचन हो भने चाहिँ यसले प्रभावित गर्छ, सरकारको जोड घटाउ सुरु हुन्छ।
तर स्थानीय तहको, किनभने यहाँ त एक हिसाबले सबै सरकारहरू बन्छन्, स्थानीय सरकारहरू बन्छन्, त त्यसो हुनाले त्यसले दोस्रो चरणको निर्वाचनलाई प्रभावित गर्दैन भन्ने नै हामीलाई लाग्छ।
भनेपछि निर्वाचन लगत्तै मतगणना हुन्छ पहिलो चरणको, त्यस पछाडि दोस्रो चरणमा जानुहुन्छ तपाईँहरू।
हजुर,
अर्को बजेटको कुरा छ। अब प्रमुख प्रतिपक्षी नेकपा एमाले बजेट अघि नै दोस्रो चरणको निर्वाचन गरौँ भनेर भनिरहेको छ। कसरी मिलाउनुहुन्छ यो कुरालाई, बजेट, आचार संहिता र प्रतिपक्षको मागलाई?
अब हाम्रो निम्ति पनि एउटा आदर्श स्थिति त के हुन्थ्यो भने अब जेठको मध्यभन्दा पहिले नै निर्वाचन गर्ने दुवै एकैपटक र त्यस पछाडि बजेट लैजाँदा सबभन्दा राम्रो हुन्थ्यो। तर अब त्यस्तो हुन सकेन। विभिन्न राजनीतिक दलहरूको आफ्नो आग्रह, आफ्नो चाहिँ स्थितिको कारणले गर्दा त्यो हुन सकेन। अब अहिले हामी एउटा समझदारीमा पुग्ने चेष्टा गर्दैछौँ कि अब बजेटलाई कस्तो बजेट ल्याउने भन्ने विषयमा पनि कुराकानीहरू भइराखेको छ। अब नीति र कार्यक्रम पहिला ल्याएर बजेटलाई केही दिन ढिलो गर्ने कि यो कुराकानी पनि चलिराखेको छ। जे होस्, यस विषयमा समझदारी जुट्ने कुरामा हामी आशावादी छौँ।
अब के काम चलाउ बजेट मात्रै ल्याउने तयारी हो सरकारको कि कसरी सहमति जुटाउँदै हुनुहुन्छ? बजेट त संवैधानिक सीमा छ, 15 गतिभित्र ल्याउनु पर्यो, जेठ 15 भित्र होइन?
यसमा चाहिँ कुराकानी चलिरहेको छ, हामी कुनै निष्कर्षमा पुगिसकेको स्थिति होइन।
मेघराज पौडेल सप्तरीबाट सोध्नुहुन्छ, निर्वाचनको मुखैमा सरकारले विभिन्न निर्णयहरू गरिरहेको छ, स्थानीय तहका प्रतिनिधिको तलब निर्धारण, सरकार विस्तार पनि भइरहेको छ, फेरि अर्को सरकार भन्ने कुरा पनि आइरहेको छ। यी सबै कुरा चाहिँ आचार संहिता विपरीत भएनन् मन्त्रीज्यू? सामान्य एकजना खरदारको पनि सरुवा गर्न नमिल्ने तर सरकार चाहिँ सरुवा गरेको गरी गर्न मिल्ने भनेर भन्नुभएको छ उहाँले।
अब यसमा मतलब संसदीय प्रणालीहरू भएको अथवा हाम्रो जस्तो सिस्टमहरू भएको देशहरूमा हाम्रो अब बिल्कुल अरूको जस्तै संसदीय प्रणाली त होइन, तर पनि यहाँ पनि यस्तो बेलामा वास्तविक सरकार भनेको निर्वाचन आयोग नै हो, उसको सहमतिमा मात्रै सबै कुराहरू हुन्छन्।
भनेपछि तपाईँहरूले सहमति लिएरै गर्नुभएको छ, सरकार परिवर्तन पनि सहमति लिएरै गर्नुहुन्छ निर्वाचन आयोगसँग।
स्वाभाविक रूपमा यस्तो बेलामा त निर्वाचन आयोगलाई कुनै हरेक कुराको जानकारी दिनै पर्ने हुन्छ र उसको सहमति चाहिन्छ नै।
पुरुषोत्तम पोखरेल ललितपुर चापागाउँबाट सोध्नु भएको छ, मधेस केन्द्रित दललाई सहमतिमा ल्याउन सरकार किन असफल भइरहेको छ, किन बिचकाइरहनु भएको छ तपाईँहरूले अझै भनेर भन्नुभएको छ। के भइरहेको छ मधेस केन्द्रित दलसँगको तपाईँहरूको वार्ता पछिल्लो पटक?
मधेस केन्द्रित दलहरूले पनि बुझेका छन् र मधेसी जनताले पनि बुझेका छन् कि यतिको मित्रवत मतलब सरकार चाहिँ मधेसी जनताको निम्ति हुन सक्दैन भन्ने कुरा सबैले बुझेका छन् र त्यसै हुनाले हामी यति अगाडि बढ्न सक्यौँ। भन्नुहोस् न, मधेस केन्द्रित राजनीति गर्ने दलहरूलाई पनि विश्वासमा लिएर हामी यति अगाडि आउन सकेका छौँ।
अब चुनावको सङ्घारमा तपाईँहरूले केही अनपेक्षित घटनाहरू बनाउनु भयो, देखियो हामीले आइजिपी नियुक्ति, प्रधान न्यायाधीशमाथि महाअभियोग प्रस्ताव, राप्रपाको सरकारबाट बहिर्गमन, यसले सत्ता साझेदार दलको लोकप्रियतामा असर परेको जस्तो लाग्दैन तपाईँहरूलाई? अलि अनावश्यक विषयमा हात हालियो कि जस्तो लागेको छैन अहिले?
अब यस विषयमा त अब समीक्षा हुने नै छ, तर जे होस् यी प्रिय कुराहरू होइनन्।
अझै स्पष्ट भन्दा तपाईँहरू गल्ती गऱ्यौँ भन्नेमा पुग्नु भएको हो?
होइन, त्यो विषयमा त अब सरकारले सिंहावलोकन गर्नेछ अथवा राजनीतिक दलहरूले सिंहावलोकन गर्नेछन्, कसका कारणले किन यस्तो भयो भन्ने विषयमा चाहिँ समीक्षा हुँदै जानेछ। तर जुन स्थिति उत्पन्न भयो त्यो कुनै सुखद र प्रिय स्थिति होइन।
डोलराज पौडेल रूपन्देहीबाट सोध्नुहुन्छ, अब 74 माघ भित्र तिनवटै तहको निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यता छ हामीसँग। यो बीचमा सरकार परिवर्तनका खेलहरू हुँदाखेरि त्यो संवैधानिक सीमा कतै ओझेलमा पर्ने त होइन भनेर सोध्नु भएको छ।
यो सरकार परिवर्तनलाई यसरी खेल नभनौँ अब, किनभने हाम्रो जस्तो प्रजातन्त्रको सुसुप्त अवस्थामा रहेका देशहरूमा सरकार परिवर्तन हुँदाखेरि रक्तपात हुने, ठुल्ठुला वितण्डाहरू मचिने हुन्छ भने हामी कहाँ त सामान्य ओठे चाहिँ मतलब आलोचना गरेर सरकार छोडिदिने, नयाँ सरकार बन्ने भएको छ। यसलाई त्यति नेगेटिभली लिनु हुँदैन भन्ने लाग्छ मलाई।
कार्यक्रममा हामी लगभग अन्त्यतिर आइसकेका छौँ। मन्त्रीज्यू, अब यो निर्वाचनको सङ्घारमा सरकारले गर्नुपर्ने कामहरू र आम जनताले सरकारलाई गर्नुपर्ने सहयोगका विषयमा तपाईँको केही धारणा बाँकी छ भने भनिदिनुहोस्।
अब मुख्य रूपमा म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, मेरा सहनागरिकहरूसँग, आदरणीय सहनागरिकसँग के अनुरोध गर्छु भने अब निर्वाचनप्रति जुन विपुल उत्साह नेपालमा देखा परेको छ त्यो उत्साहलाई कायम राखौँ, यसलाई बढाउँदै लैजाउँ, निर्वाचनमा सहभागी बनाऊँ र असल मान्छेहरू, असल पार्टीलाई अब निर्वाचित गरौँ र यो प्रजातन्त्रलाई सुदृढ बनाउने, यसलाई विस्तार गर्ने यो महायज्ञमा चाहिँ हामी सबै जुटौँ भन्ने म आह्वान गर्छु। र सरकारले पनि स्वाभाविक रूपमा परिपक्व ढङ्गले आफ्ना अतीतमा भएका कमी कमजोरीहरूबाट शिक्षा लिँदै अगाडि बढ्ने चेष्टा गर्नेछ।
हस्, कुराकानीका लागि समय दिनुभयो त्यसका लागि यहाँलाई धन्यवाद।
हाम्रो राय कमसेकम आदरणीय जनता समक्ष पुर्याइदिने जुन चाँजो मिलाइदिनु भयो त्यसको निम्ति कान्तिपुर परिवारलाई विशेष धन्यवाद।
यहाँ हुनुहुन्थ्यो सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्की। हामीले आज विशेषतः ओभरमा हस्ताक्षर गर्ने सरकारको निर्णय, निर्वाचनको तयारी, यस्तै अन्य थुप्रै विषयहरूमा कुराकानी गऱ्यौँ। अब उहाँले हामीलाई केही नयाँ कुराहरू गर्नुभएको छ। पहिलो चरणको मतदान लगत्तै मतगणना हुने उहाँले हामीलाई जानकारी दिनुभयो। यस्तै संविधान संशोधनका लागि पनि 2/3 पुर्याउनका लागि कसरत भइरहेको छ, तर भएन भने पनि दोस्रो चरणको निर्वाचन हुन्छ भन्नुभयो। त्यस्तै अझै महत्त्वपूर्ण कुरा, दोस्रो चरणको निर्वाचन अगाडि अर्को सरकार बन्छ भनेर पनि उहाँले भन्नुभयो। त्यसको नेतृत्व सम्भवतः पूर्व सहमति अनुसार कङ्ग्रेसले गर्नेछ। आज जिज्ञासा टिपाउने सबै श्रोताको हामीले राख्न पाएनौँ। यहाँ नगेन्द्र लामिछाने धनकुटा, सूर्यप्रसाद यादव सप्तरी, भरत अधिकारी नयाँ बानेश्वर, टिकाराम अधिकारी नेपालगञ्ज लगायतका जिज्ञासा, साथीहरूका जिज्ञासामध्ये केही आइसकेका थिए जवाफ र केही राख्न सम्भव भएन। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म प्रस्तोता मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।